नमस्कार, म शिव भण्डारी नेपाली सेयर बजार सम्बन्धी नयाँ भिडियो लिएर प्रस्तुत भएको छु।
आज यस भिडियोमा तपाईहरुलाई मैले NRN Infrastructure and Development Company लिमिटेडको आइपिओमा लगानी गर्दा हुन्छ कि नै त्यसबारे डिसिजन लिनलाई केही मद्दत होस् भनेर थप भिडियो लिएर आएको छु हैन। योभन्दा अगाडिकै भिडियोमा मैले मोस्ट अफ the कुराहरू चाहिँ एक्सप्लेन गरिसकेको छु, but still lot of people are confuse हैन। So that I am getting in message in mail, तपाईँको Facebook page stock Shiv Bhandari stock analyzer पेजमै कति म्यासेजहरू आइरहेछ हैन, वाट्सएपमै कति म्यासेजहरू आइरहेछ, प्लिज सर भनिदिनु पर्यो भनेर हैन। सो I thought कि अब न्यू भिडियो हालिदिउँ, जस कारण चाहिँ लगभग सबै मान्छेहरूलाई चाहिँ लगानी गरौँ कि नगरौँ भन्ने कुरा चाहिँ हेल्प हुन्छ भन्ने कुरा हैन। अब त्यही भएर चाहिँ यो भिडियो लिएर आएको हुँ। अनि यो भिडियोमा चाहिँ तपाईँले चाहिँ अब लगानी गर्ने भनेर डिसिसन लिनुभयो भने त त्योभन्दा फर्दर गएर चाहिँ अब कति किता लगानी गर्ने भन्ने कुरा नि म यो भिडियोमा भनिदिन्छु। अब लगानी नै नगर्ने भन्ने डिसिसनमा पुग्नुभयो भने चाहिँ त्योभन्दा फर्दर जानै परेन है त। अब सुरु गरौँ आज भिडियोको मेन कन्टेन्ट।
यस भिडियोमा प्रस्तुत जानकारी मैले गरेको सोअध्ययन तथा अनुसन्धानबाट प्राप्त गरेको ज्ञान अनुसार व्यक्त गरेको हुँ। यस भिडियोको प्रमुख उद्देश्य सेयर बजार सम्बन्धी जानकारी दिनु मात्र हो। यस भिडियोमा प्रस्तुत जानकारी कुनै पनि सिफारिस होइन। सेयर बजारमा लगानी गर्दा जहिले पनि जोखिमपूर्ण हुने भएकोले सेयर बजारमा लगानी गर्दा आफ्नो जोखिम वहन क्षमता र पैसा परिचालन क्षमताको आधारमा गर्नुहोला।
भिडियोको मेन कन्टेन्ट के हो भने NRN Infrastructure and Development Company लिमिटेडको आइपिओमा लगानी गर्ने कि नगर्ने भन्ने कुरा होइन त। यो तपाईँले बुझ्नुभन्दा अगाडि चाहिँ I request होइन, मैले यो डिस्क्रिप्सन सेक्सनमा यो जुन युट्युबको भिडियो छ यसको डिस्क्रिप्सन सेक्सनमा चाहिँ मैले चारवटा भिडियो हालिदिएको छु होइन, त्यो भिडियो हेर्नु होला। त्यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ हाइड्रो पावर सेक्टरमा लगानी गर्दा कुनै पनि कम्पनीको आइपिओ आयो भने त्यो आइपिओमा लगानी गर्दाखेरि चाहिँ धेरै नै हेल्प हुन्छ, अथवा तपाईँ सेकेन्डरी मार्केटमै कुनै सेयर किन्दै हुनुहुन्छ हाइड्रो पावरको भने तपाईँलाई धेरै हेल्प हुन्छ है। त्यो भिडियो चाहिँ के के को छ भने एउटा company selection criteria for hydro power, hydro power सेक्टरमा लगानी गर्दै गर्दा कस्तो कम्पनी छान्ने, त्यो कम्पनीको चाहिँ क्राइटेरिया के के हेर्ने भनेर मैले पार्ट 1 पार्ट 2 राखेको छु, त्यो दुईवटा भिडियो भयो। अर्को थर्ड भिडियो चाहिँ के हुन्छ भने why the craze of investment in hydro power is lower के, त्यो पनि कुरा एक्सप्लेन गरेको छु। जलविद्युतको जुन सेक्टरमा लगानी चाहिँ किन हामीले चाहिँ इच्छा गरिरहेको छैनौँ, हामी पब्लिकले इच्छा गरेका छैनौँ, प्राइस कम भइरहेछ, तर यता प्रमोटरले चाहिँ इच्छा गरेर तपाईँको लाइसेन्स लिँदै अब तपाईँको हाइड्रो पावर खोल्दै गरिरहेछ होइन। अभियसली प्रमोटरले त त्यहाँ केही फाइदा देखेरै त लगानी गरिरहेको होला नि। हामी सर्वसाधारणले चाहिँ रिटर्न नपाउने तर प्रमोटरले रिटर्न पाउने, यो चाहिँ कस्तो मेकानिजम होइन। तपाईँको चाहिँ कम्पनीको स्टेक दुइटैसँग छ, प्रमोटरसँग पनि छ पब्लिकसँग पनि छ, तर प्रमोटरले कमाउने पब्लिकले नकमाउने त्यस्तो हुन्छ त। त्यो बुझ्नलाई चाहिँ यो तिनवटा भिडियो हेर्नु होला होइन। अनि अर्को कुरा चाहिँ के छ, चौथो भिडियो चाहिँ के छ भने हु is market expert भनिन्छ कि मार्केटको सबैभन्दा जान्ने को, म, तपाईँ अथवा अरू कोही होइन, त्यसबारे पनि चर्चा गरेको छु। त्यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँलाई धेरै हेल्प हुन्छ स्टक मार्केटमा इन्भेस्ट गर्दाखेरि, आइपिओ होस् सेकेन्डरी मार्केट होस् है। अब त्यति भिडियो हेर्नु भएपछि अब यो भिडियोको कन्टेन्टतर्फ फर्दर अगाडि बढौँ है त। खासमा के हो भने यो कम्पनीले चाहिँ के के कुरामा लगानी गरेको छ भनेर मैले योभन्दा अगाडिकै भिडियोमा भनिसकेको थिएँ, but still let me recall that होइन। के छ भने दोर्दी खोला 27 मेगावाटमा लगानी गरेको छ, जुन चाहिँ कम्प्लिसन हुन हुन लागेको छ होइन। अनि अर्को सानीमा मिडल तमोरमा लगानी गरेको छ, त्यो पनि कन्स्ट्रक्सन फेजमा छ, कम्प्लिट भइसकेको छैन। श्वेतगङ्गा छ, त्यो पनि कन्स्ट्रक्सन फेजमा छ, कम्प्लिट भएको छैन। माथिल्लो मैलुङ खोला छ, त्यो पनि कन्स्ट्रक्सन फेजमा छ, कम्प्लिट भएको छैन होइन। अनि हाइड्रो पावरको जुन मेगावाट छ त्यो चाहिँ 27, 73, 28 र 14 छ होइन। यो चाहिँ तपाईँको हाइड्रो पावरको प्रत्येक हाइड्रो पावरको मेगावाटको भयो। यो चाहिँ तपाईँको लगानी गरिसकेको छ। अब कन्स्ट्रक्सन बढ्दै बढ्दै जाँदाखेरि अरू लगानी थप हुँदै जान्छ होइन। तर यतापट्टि अरू प्लानिङ पनि गरेको छ कि यो चाहिँ लगानी गरिसकेको कम्पनीहरू भयो भने यता चाहिँ प्लानिङ पनि गरेको छ। प्लानिङ चाहिँ के गरेको छ भने मिडल गण्डकी, जुम खोला, ठुलो खोलामा चाहिँ तपाईँको लगानी गर्ने भनेर भनिरहेको छ होइन, जसको मेगावाट चाहिँ 53, 56, 11 छ होइन। अनि यो चाहिँ तपाईँको भयो केमा लगानी गरिसकेको छ, प्लानिङ टु लगानी। अनि अर्को कुरा चाहिँ त्यो जुन प्रस्ताव पत्र छ त्यसमा पनि लेखाएको छ कि अब यसले चाहिँ यति मात्र हाइड्रो पावर मात्र होइन अरू सेक्टरमा पनि लगानी गर्छु भनेर भनेको छ होइन। तर गर्छु भनेको चाहिँ स्टिल लगानी गरिसकेको छैन नि त। त्यही भएर चाहिँ यो कुरा चाहिँ हामीले अब अन्धकारमा झटारो हाने जस्तो भयो कि गर्छु भनेर पैसा दिन्छ। तपाईँ कुनै पनि कम्पनीमा लगानी गर्नलाई कुनै इन्भेस्टर खोज्नुभयो भने तपाईँले चाहिँ आफ्नो आइडिया दिनुभयो, आफ्नो आइडिया छ होइन, आफ्नो आइडिया छ अनि आफ्नो आइडिया पिच गर्नुभयो, पिच गरेर इन्भेस्टरले तपाईँले केही कामै गर्नुभएको छैन भने तपाईँलाई इन्भेस्ट गर्न पैसा दिन्छ। मैले अहिलेसम्म बुझाए बेलामा होइन, मैले एपाथोन गएँ, कति तपाईँको एनसेलको एपहरूको क्याम्पहरूमा गएँ होइन, स्टिल मैले चाहिँ कुनै पनि इन्भेस्टरले चाहिँ त्यो कम्पनीले काम सुरु नगरिकन पैसा दिएको चाहिँ अहिलेसम्म थाहा पाएको छैन होइन। त्यही भएर अब तपाईँ चाहिँ कस्तो इन्भेस्टर बन्ने त्यसमा तपाईँले आफूले बुझ्नु होला होइन। अनि अर्को कुरा के छ भने अब यो कुरा चाहिँ तपाईँलाई मैले स्लाइटली मात्र भने होइन, अब यो कम्पनीले चाहिँ रिटर्न कसरी दिन्छ त्यसबारे बुझौँ न त।
खासमा के हो भने अहिले कम्पनीले जति कमाइरहेछ ब्याङ्कको इन्ट्रेस्ट रेटबाट कमाइरहेछ। एउटा कुरा तपाईँले यहाँ के बुझ्नु भने तपाईँले यदि आफ्नो पैसा छ नि, आफ्नो पैसा कम्पनीमा हाल्नुभयो, त्यो कम्पनीले चाहिँ तपाईँको फिक्स्ड डिपोजिट अथवा सेभिङमा राख्यो भने त्यो कम्पनीले जति इन्ट्रेस्ट रेटबाट कमाएर तपाईँलाई दिन सक्छ नि, त्यो चाहिँ तपाईँले झन् धेरै कमाउनुहुन्छ यदि तपाईँले आफै पर्सनल सेभिङमा अथवा फिक्स्ड डिपोजिट रेटमा राख्नुभयो भने। कारण के भने कम्पनीले एउटा इन्ट्रेस्ट रेटै कम पाउँछ, जुन तपाईँले चाहिँ ब्याङ्कको इन्ट्रेस्ट रेटको जुन नोटिस हुन्छ नि त्यसमा हेर्नुभयो भने कम्पनीहरूको लागि इन्ट्रेस्ट रेट थोरै हुन्छ अनि इन्डिभिजुअलको लागि धेरै हुन्छ एउटा कुरा। अर्को ट्याक्स रेट धेरै हुन्छ, कम्पनीले ट्याक्स धेरै तिर्नुपर्छ 30%, हामी इन्डिभिजुअलले चाहिँ स्ल्याब छ होइन, तपाईँको 5 अब त्यसपछि 20 30 कति तिर्ने हो त्यो आधारमा छ। त्यही भएर इन्डिभिजुअलले राख्यो भने धेरै रिटर्न आउँछ अनि कम्पनीले राख्यो भने थोरै आउँछ। त्यही भएर तपाईँले चाहिँ कुनै कम्पनीमा लगानी गर्दै हुन्छ, त्यो कम्पनीले चाहिँ इन्ट्रेस्टबाट कमाउँछ भने त्यो कम्पनीमा लगानी गर्दा भन्दा आफूले पर्सनली लगानी गर्दा फाइदा हुन्छ। त्यो कुरा पनि सल्भ गरेँ होइन। अनि अर्को कुरा के छ भने यो कम्पनीले चाहिँ अहिलेसम्म पो ब्याङ्किङबाट कमाएको होइन, अब फर्दर त कमाउने अरू हाइड्रो पावर कम्प्लिसनमा के हुँदैछ भन्ने कुरा बुझौँ है त। अहिले खासमा के छ भने तपाईँको चाहिँ हाइड्रो पावर कम्प्लिट हुन लाग्यो भने दोर्दी खोला हो। दोर्दी खोला भनेको हिमालयन पावर कम्पनीले, हिमालयन पावर पार्टनरले खोलेको अपरेट गरिरहेको कम्पनी हो होइन। यो चाहिँ 27 मेगावाट कम्पनी हो। अनि खासमा के छ भने यो HPPPL भन्ने कोड छ है नेप्सेमा, त्यो कोड हेर्नुभयो भने तपाईँले त्यसबाट पनि धेरै कुरा जानकारी लिन सक्नुहुन्छ हिमालयन पावर कम्पनीको। मैले चाहिँ यहाँ अलिकति सर्फेसियल कुराहरू तपाईँहरूलाई भन्न चाहेँ। खासमा के हो भने यो कम्पनीले आइपिओ निकालेको तपाईँको 74 सालमा है, 74 साल असारमा निकालेको छ आइपिओ। आइपिओ निकाल्दा के भने 75 साल जेठमा हामी चाहिँ अपरेट गरेर त्यसबाट कमाउँछौँ, त्यसपछि रिटर्न दिन्छु भने होइन। 75 सालमा अपरेसनमा आएन। 76 साल तपाईँको भाद्रमा कम्प्लिट गर्छु भनेर फर्दर नोटिस निकाल्यो है, तपाईँको भाद्रमा आएन। भाद्रमा आएन, नआउनुको कारणहरू के के दिएको छ भने एउटा तपाईँको भूकम्प भनेर दिएको छ, अर्को चाहिँ इन्डियाले नाकाबन्दी भनेर दिएको छ। ल ठिक छ, तपाईँको भाद्र 76 भाद्रमा पनि आएन, 76 भाद्रमा आएन। त्यसपछि फेरि एक्सटेन्ड गरेर के गरिरहेछ भने चैत्रमा एक्सटेन्ड गरिरहेछ कि चैत्रदेखि चाहिँ हामी कमर्सियल तपाईँको अपरेट गर्छौँ भनेर भनेको छ है। यसमा रिजन के दियो, बाढी आयो, एनइएल चाहिँ ट्रान्समिसन लाइन बनाएन भनेको छ। अनि यो ट्रान्समिसन लाइनको कुरा चाहिँ मैले कम्पनी सेलेक्सन क्राइटेरिया र इन्भेस्टमेन्ट क्रेज इन हाइड्रो पावरमा पनि गरिसकेको छु, त्यही भएर त्यो भिडियो हेर्नु भनेको होइन। अब त्यो कुराले बाहना बनाएर सारेको छ होइन। अनि अहिले चाहिँ तपाईँको जुन प्रस्ताव पत्र छ त्यसमा लेखाएको छ कि अब एचपिपिएलले चाहिँ त्यो जुन हाम्रो आफ्नो हाइड्रो पावर छ त्यो चाहिँ तपाईँको मङ्सिरदेखि सुरु गर्ने भनेर भनेको छ होइन। अनि मैले तपाईँको यो एनआरएनको सिइओको इन्टरभ्यू पनि फुल पढेको थिएँ, उहाँले फुल हेरेको थिएँ होइन। उहाँले पनि भन्नुभएको छ कि होइन मङ्सिरदेखि चाहिँ आउँछ, मङ्सिरदेखि चाहिँ अपरेसन आएपछि हाम्रो कमाइ हुन्छ अनि हामीले डिभिडेन्ड दिन सक्छौँ अपकमिङ इयरबाटै भन्नुभएको छ होइन। तर स्टिल we are unsure कि तपाईँको 74मा सिद्ध्याउने भन्ने मान्छेले चाहिँ 77 आइसक्यो, 77सम्म सिद्ध्याउँछ भनेर के ग्यारेन्टी छ? ग्यारेन्टी त छैन होइन। त्यही भएर यो कम्पनीले रिटर्न दिन सक्छ कि सक्दैन भनेर स्टिल त्यहाँ कन्फ्युजन हुने ठाउँ चाहिँ छ होइन। अनि सिइओले के पनि भन्नुभएको छ भने अब हामी हाइड्रो सेक्टरमा लगानी गर्दैछौँ, तपाईँको फर्दर लगानी गर्दैछौँ, अनि तपाईँको चाहिँ अब योबाट चाहिँ रिटर्न आउँछ भन्ने कुरा छ होइन। खासमा उहाँले लगानी गर्दैछौँ भन्नुभएको छ कि लगानी गरिसकेका छैनौँ भन्नुभएको छ। लगानी गर्दैछौँ भनेर त्यो त आँखा चिम्म गरेर तपाईँको त इन्भेस्ट गरे जस्तो भयो नि त। कसैले चाहिँ यो गर्दैछौँ भनेर लगानी गर्ने हो कि अब लगानी गरिसकेको छ, यसमा चाहिँ तपाईँले सपोर्ट गर्नु, यति काम चाहिँ भइसकेको छ भनेर सपोर्ट गर्ने हो नि त इन्भेस्टरले। खास गरी इन्भेस्टरले तपाईँको कुनै पनि आइडियाकै भरमा चाहिँ तपाईँको चाहिँ इन्भेस्टमेन्ट हाल्दैन है। अहिलेको इन्भेस्टरहरू हेर्ने हो भने तपाईँ अब यदि स्टुडेन्ट लाइफमा हुनुहुन्थ्यो भने, अब म त इन्जिनियरिङ स्टुडेन्ट भएको कारणले चाहिँ अब मैले चाहिँ अब कति क्याम्पहरू गएँ होइन। क्याम्पमा चाहिँ अब मेरो मेनली फोकस चाहिँ इन्जिनियरिङ स्टुडेन्ट भयो नि, जहिले पनि बिजनेसतिर भएको कारणले चाहिँ मैले त्यहाँ ख्याल गर्थेँ इन्भेस्टरको चाहिँ साइकोलोजीहरू। उहाँलाई हामीले कति आइडिया पिच गर्छौँ कि, तर आइडिया पिच गऱ्यो नि, पिच गरेको आधारमा चाहिँ तपाईँको चाहिँ इन्भेस्टमेन्ट आउँदैन कि। केही काम गरेको छ, प्रोडक्ट चाहिँ एउटा स्याम्पल प्रोडक्ट प्रोटोटाइप बनाएछ भने बल्ल इन्भेस्टमेन्ट आउँछ कि। यस्तो अवस्थामा हामी कस्तो टाइपको इन्भेस्टर बन्ने त्यो कुरा ख्याल गर्नुपर्छ। अनि अर्को कुरा के पनि छ भने एउटा मैले फेसबुकमा पोस्ट देखाएको थिएँ है, उहाँले लेख्नु भएको छ गए 1000 हो, आए 5000, 1000को 500 आउँछ अथवा 1000को 5000 आउन सक्छ होइन। त्यस्तोमा हामी किन चाहिँ डराउने जब 1000को लागि भन्नुभएको छ होइन। इन्भेस्टर अहिले तपाईँ 1000को इन्भेस्टर हुनुहुन्छ भने के थाहा तपाईँ पछि 10,000को हुन सक्नुहुन्छ, पछि लाखको हुन सक्नुहुन्छ, 10 लाख करोड अरब खरबको नि त हुन सक्नुहुन्छ नि। यस्तो अवस्थामा पनि गए यति आए यति भनेर भन्न थाल्नुभयो भने त यो त इन्भेस्टिङ होइन कि, यसलाई ग्याम्बलिङ भन्छ कि।
त्यही भएर यो कुरा विचार गर्नुपर्छ है त। अब यो कुरा विचार गर्दै गर्दाखेरि मैले त्यो सिइओ जुन उहाँले इन्टरभ्यू दिनुभएको छ त्यसैको चाहिँ सर्ट कुरा भनेको हो होइन। अनि अर्को कुरा उहाँले बोनस दिने भन्नुभएको छ, त्यो चाहिँ यति उति भनेर मेन भनेको मैले एनालाइसिस गर्ने भनेको के हो भने कम्पनीको डिटेल्समा जाने, उसले जुन त्यो स्टेटमेन्ट निकालेको छ, तपाईँको कम्पनीको क्वार्टरली रिपोर्टहरू निकालेको छ, प्रस्ताव पत्र निकालेको छ, प्रोस्पेक्टस निकालेको छ, त्यसको बारेमा अध्ययन गर्ने हो। मेन भने कम्पनीको इन्टरनल कुरा के भइरहेछ भनेर थाहा हुँदैन इन रियालिटी। उहाँले के के कुरा भनिरहनु भएको छ, यदि उहाँले चाहिँ प्रस्ताव पत्रमा लेखेका कुराभन्दा बाहिरी कुरा भनिरहनु भएको छ भने नि त्यसलाई इन्साइडर ट्रेडिङ भन्छ कि, जुन चाहिँ इन रियालिटी गर्न पाइँदैन है, इन रियालिटी गर्न पाइँदैन। त्यही भएर त्यो कुरा पनि ख्याल गर्नु होला होइन। अनि यो कम्पनीले बोनस दिएर क्यापिटल रेज गर्छ भनेर चाहिँ प्रस्ताव पत्रमा लेखिया छैन, तर यदि उहाँहरूले चाहिँ कमाएर रेज गरेर पछि दिनुहुन्छ भने त्यो प्रस्ताव पत्रमा लेखिया हुनुपर्ने हो है। मैले त्यहाँ हेर्दाखेरि पेड अप क्यापिटल इन्क्रिज भएको देखाएको छैन। पेड अप क्यापिटल इन्क्रिज नभएको भनेको बोनस सेयर नदिएको हो भन्ने कुरा होइन। अनि अर्को कुरा बोनस सेयर यति दिन्छ, क्यास यति दिन सक्छ भनेर उहाँले भन्नुभएको छ, तर उहाँले हेर्नु भएन छ कि इपिएस कति छ भनेर। 2, 3, 4 भएको कम्पनी इपिएसले 10% 15% दिन्छ भनेर हामीले कसरी विश्वास गर्ने, त्यो कुरा ख्याल गर्नु पर्यो कि। त्यो भनेको उहाँले त्यो इन्टरभ्यू मार्फत भन्ने होइन कि, जुन भनेको यो प्रस्ताव पत्र छ, तपाईँको क्वार्टरली रिपोर्ट छ, त्यसमा भन्नु पर्यो कि, किनभने हामीलाई त रिपोर्टबाट थाहा हुने हो नि त। उहाँ त पर्सनल मान्छे हो, कम्पनीको हेड मान्छेले त्यसरी बोल्न चाहिँ अलिकति उपयुक्त होइन कि जस्तो लाग्छ है मलाई चाहिँ। अनि अर्को कुरा के छ भने अब यो कुरा त उहाँको कुरा भयो होइन, अब हामी चाहिँ रिटर्नतर्फ लागौँ है त। अब त्यहाँ तपाईँको कम्पनीको रिपोर्टमा नलेखे पनि यसले चाहिँ रिपोर्ट चाहिँ कसरी यसले चाहिँ हामीलाई रिटर्न दिन सक्छ कि सक्दैन त्यसबारे एनालाइज गरौँ। अब उहाँले जुन सिइओले भन्नुभयो नि त्यसै गरी तपाईँको हिमालयन पावर कम्पनीको चाहिँ पावर पार्टनरको चाहिँ ऊ सिद्धियो, तपाईँको अपरेट भयो अरे, हाइड्रो पावर कम्प्लिट भयो, अपरेट भयो अरे, मङ्सिरमा अपरेट भयो भने यसले कति कमाउँछ त्यसबारे अलिकति म तपाईँलाई गाइडेन्स दिन्छु है त। यसले खासमा कमाउन सक्ने चाहिँ कति हो भने जहिले पनि कमाउँदाखेरि हामीले हाइड्रो पावरको मेगावाट हेर्ने होइन है, हामीले चाहिँ एभरेज गिगावाट our हेर्ने हो कि। यसको चाहिँ एभरेज गिगावाट चाहिँ 132 छ, 142 छ होइन, जसकारण चाहिँ यसले चाहिँ इयरली कमायो भने फुल फेजमा अपरेट गर्यो, तपाईँको असारदेखि नेक्स्ट साउनसम्म कमायो भने एभरेजली क्यालकुलेट गर्दाखेरि चाहिँ तपाईँको यसले कमाउँछ 93 करोड है। 93 करोड चाहिँ एक वर्षमा कमाउँछ हिमालयन पावर पार्टनरले मात्र, जसमा चाहिँ एनआरएनको स्टेक छ 35% है। तर अब अहिले त तपाईँको के भनेको छ भने मङ्सिरदेखि अपरेट हुने भनेको छ। मङ्सिरदेखि अपरेट भयो भने अब हामीले एभरेज एक्ज्याक्ट क्यालकुलेसन होइन है, यो एभरेज क्यालकुलेसन गर्दाखेरि यसले 60 करोड जति कमाउने, 50-60 करोडको रेन्जमा कमाउने भनेर देखिन्छ। अनि मैले एचपिपिएलको तपाईँको लोन सेक्सनमा गएको थिएँ, लोन हेरेको उनीहरूको 3 अरब 17 करोड चाहिँ त्यहाँ तपाईँको वेबसाइटमा दिएको छ होइन, अनि तपाईँको रिपोर्टमा दिएको छ। मैले त्यही आधारमा भनेको है। मैले भनिहालेँ, मैले जति पनि एक्सप्लेन गर्ने हो वेबसाइट, क्वार्टरली रिपोर्ट अनि कम्पनीले जुन तपाईँको नोटिसहरू निकालेको छ त्यसबाटै नै हो होइन। अब कम्पनीको भित्री कुरा त के छ मलाई थाहा हुँदैन, तपाईँहरूलाई पनि थाहा हुँदैन होइन। अनि लोनको तपाईँ इन्ट्रेस्टै पे गर्ने हो भने उनीहरूको चाहिँ सेभिङ जुन विद्युत बेचेर सेभिङ आउँछ नि त्यो चाहिँ एराउन्ड तपाईँको 15देखि 20 करोड हुन्छ यदि तपाईँको अपरेसनमा आएको खण्डमा है। त्यही पनि उनीहरूले कसरी इन्स्टलमेन्ट तिर्ने भनेर क्लियरेन्स नभनेको कारण चाहिँ I'm just predicting that होइन। अब त्यो तपाईँको 15 करोड अथवा 20 करोड आयो, 20 करोडमा अब फुल तपाईँको चाहिँ अब हिमालयन पावर कम्पनीले चाहिँ आफूसँग केही राख्दिनँ, रिटर्न अर्निङको रूपमा राख्दिनँ, म चाहिँ सबै तपाईँको सेयर होल्डरलाई दिन्छु भन्यो भने उसले दिन सक्ने कति भयो भने 15देखि 20% रिटर्न भयो। 15देखि 20% रिटर्न भनेको तपाईँको यतापट्टि एनआरएनकोतिर लाग्यौँ भने उसको त स्टेक कति हो, 35% हो नि त एचपिपिएलमा होइन। 35% स्टेक भयो भने तपाईँको चाहिँ यतापट्टि ल 15देखि 20को लागि हामीले 18 एभरेज लियौँ है। 18 एभरेज भयो भने उसले कमाउने, उसले पाउने कति भयो, एनआरएनले 6 करोड पाउने भयो कि। तपाईँको 1 अरब 13 करोडको कम्पनीले रुपियाँ डिभिडेन्ड पायो भने त्यसलाई इपिएस चाहिँ एराउन्ड त्यही 3-4 जति 5 जति एराउन्ड भयो है नर्मल क्यालकुलेसन हेर्दाखेरि।
अरब छ।
अब 5 इपिएस भएको कम्पनीले तपाईँलाई रिटर्न कति दिने त्यो कुरा विचार गर्नु पऱ्यो कि होइन। अनि त्यो कुरा विचार गर्नुभयो भने हामीले कति कुरा रिटर्न पाउँछौँ भनेर हामीले त्यहीबाट एनालाइज गर्न सक्छौँ कि। भने तपाईँको जे जे कम्पनीमा इन्भेस्ट गरिरहेछ नि त्यसबाट रिटर्न नआइकन हामीलाई रिटर्न दिन्छ भन्ने त छ र छैन नि होइन। त्यही भएर कसरी रिटर्न आउँछ भनेर पनि मैले तपाईँलाई अलिकति डिस्क्रिप्सन गर्न खोजेको होइन। एक्ज्याक्ट त होइन, तर मैले त्यो डाटाहरू हेर्दाखेरि चाहिँ यति चाहिँ कमाइ हुनसक्छ है, यति रिटर्न चाहिँ दिन सक्छ है भन्ने कुरा एक्सप्लेन गरेँ होइन। अब यति कुरा भने होइन, यति कुरा भनेपछि तपाईँले थाहा पाइसक्नुभयो कि अब यसले चाहिँ रिटर्न कति दिन सक्छ यदि एचपिपिएल चाहिँ तपाईँको चाहिँ अपरेसनमा आयो भने, आएन भने त दिन सक्दैन होइन। अब अरू केही कुराहरू ल्याएर, बोनस सेयरको कुराहरू ल्याएर फ्लक्चुएसन गराउने कुरा छुट्टै हो। त्यही भएर यो तपाईँको एनआरएनको बारेमा मैले सकेसम्म एक्सप्लेन गर्न ट्राई गरेँ होइन। अनि मैले आइपिओमा लगानी गर्दै गर्दाखेरि तपाईँलाई एउटा कुरा ख्याल गर्न के गराउन चाहन्छु भने, तपाईँले अहिलेसम्म आइपिओ भर्नुभयो अथवा सेकेन्डरी मार्केटबाट सेयर किन्नुभयो भने कति कम्पनीले चाहिँ, कति मान्छेले चाहिँ होइन आफ्नो कम्पनी, तपाईँ त सेयर होल्डर हो नि, सेयर होल्डर हुने मालिक हो, त्यो बिर्सिनुहुन्छ कि कति मान्छेले चाहिँ एजिएममा भाग लिनुभयो, एजिएममा चाहिँ आफूलाई चित्त नबुझेको कुरा क्वेसन एराइज गर्नुभयो। अहिलेसम्म तपाईँहरूले केही क्वेसन एराइज गर्नुभएको छ? मोस्ट अफ the पिपलले गर्नुभएको हुँदैन है। तपाईँले गर्नुभएको छ भने thank you for that होइन। क्वेसन एराइज गर्नु पऱ्यो कि क्वेसन एराइज गरेर किन भएन त, मेरो लगानीको रिटर्न किन आएन भनेर क्वेसन एराइज गर्नु पऱ्यो। किन हाइड्रो पावर चाहिँ अब प्रमोटरले कमाउने, हामी सर्वसाधारणले कमाउँदैनौँ भनेर लगानी गर्नु पऱ्यो। मेरो जुन अब लिस्टिङ कम्पनीमा मात्र होइन है, अनलिस्टेड कम्पनीमा पनि मेरो लगानी छ। मेरो लगानी भएको जुन जुन कम्पनी तपाईँको ब्याङ्किङ होस्, तपाईँको फाइनेन्स होस्, अरू डिफ्रेन्ट कम्पनी होस्, त्यसको एजिएम भयो भने मैले क्वेसन एराइज गर्छु कि मलाई केही चित्त बुझेन भने क्वेसन एराइज गरेकै हुन्छु। अनि यतापट्टि तपाईँको लिस्टेड कम्पनीको पनि एजिएम आउनुभन्दा अगाडि नै केही क्वेसन छ भने म मेल गरेर हुन्छु कि कम्पनीलाई, अथवा कम्पनीमै फोन गरेर हुन्छु कि के भइरहेछ, कम्पनीको अवस्था के छ भनेर कि। त्यस्तो चाहिँ तपाईँले लिने बानी गर्नु पऱ्यो, जस कारण चाहिँ उनीहरू पनि सतर्क होस् न, उनीहरूले पनि ल इन्भेस्टरले चाहिँ हामीलाई चाहिँ अलिकति किचकिच गर्न सक्छ कि हामीले चाहिँ राम्रो रिटर्न दिनुपर्छ भन्ने कुरा चाहिँ जान्छ। एक्जाम्पलको लागि अहिले मलाई कतिजनाको शिवश्री हाइड्रो पावरको बारेमा पनि भनिदिनु पर्यो भनेर कुराहरू आइरहेको थियो होइन। म त्यो सम्बन्धी भिडियो पनि सकेसम्म मिलाएर लिएर आउनेछु। आइपिओमा लगानी गर्नुभयो तर त्यो हाइड्रो पावरको अवस्था के छ भन्ने कसैलाई थाहा छैन, आइपिओ लिस्टिङ भयो भने कसैलाई थाहा छैन। यस्तो अवस्थामा सेभेनमा क्वेसन एराइज किन नगरेको? सेभेनमा क्वेसन एराइज गर्नु पऱ्यो नि त, किनभने उसले त राम्रो कम्पनी होइन भने त तपाईँको त उनै नदिनुपर्ने, एप्रुभलै नदिनुपर्ने। यदि राम्रो कम्पनी हो भने आइपिओ लिस्टेड भएर ट्रेडेबल किन भएन? त्यो क्वेसन चाहिँ हजुरहरू सबैले जो शिवश्री हाइड्रो पावरमा लगानी गर्नुभएको छ उहाँहरूले क्वेसन एराइज गरेर सेभेनमा अथवा क्यापिटलमा एराइज गर्नु पऱ्यो कि। त्यो क्वेसन एराइज भयो भने चाहिँ हाइड्रो पावर सेक्टर एकदम राम्रो हुन्छ। अनि अर्को कुरा के छ भने हाम्रै प्रधानमन्त्रीज्यूले भन्नुभयो कि त्रिशुलीमा लगानी गर्नु, राम्रो रिटर्न दिन्छ। अनि कुनै पनि तपाईँको चाहिँ गभर्मेन्टले तपाईँको आफ्नो अन्डरमा राखेको प्रोजेक्टलाई चाहिँ रेटिङ गराउनै पर्दैन तपाईँको आइपिओ रिलिज गर्न भन्नुभएको छ होइन। त्यस्तो अवस्थामा तपाईँको चाहिँ रेटिङै नगराइकन हामी सर्वसाधारणलाई फसाउने कुरा आयो होइन, त्यसमा चाहिँ तपाईँहरूले कसरी रियाक्ट गर्नुभयो? केही रियाक्सन आयो? आएन नि। त्यस्तो कुरा चाहिँ हामी इन्भेस्टरले बुझ्नु पऱ्यो कि जहिले 1000 रुपियाँ लगानी गरेर 5000 आउँछ भनेर लगानी गर्ने होइन कि 1000 रुपियाँ लगानी गर्ने, फ्युचरमा चाहिँ आनन्दले तपाईँको बस्ने, हाम्रो पैसा लगानी गरेर उनीहरूले चाहिँ रिटर्न दिन्छ, त्यो रिटर्न खाने हो कि इन्भेस्टर भनेको चाहिँ। तपाईँको चाहिँ प्राइस अब 100 रुपियाँ लगानी गर्यो तपाईँको 500 रुपियाँ आउँछ भनेर लगानी गर्ने होइन होइन। तर हो अहिले ट्रेन्ड छ तपाईँको 100 रुपियाँको आइपिओ भयो 500 हुन्छ, 1000 हुन्छ, प्राइस आउँछ भन्ने यो डिफ्रेन्ट पार्ट हो। तर इन्भेस्टिङको पाटो के हो भने तपाईँ लगानी गर्दै हुनुहुन्छ भने त्यो कम्पनीबारे बुझ्ने, डिटेल बुझ्ने, कम्पनीमा केही चित्त बुझाएको छैन भने सेयर होल्डरलाई अथवा तपाईँको बोर्ड अफ डिरेक्टरलाई क्वेसन एराइज गर्ने, स्टाफलाई क्वेसन एराइज गर्ने होइन। त्यो क्वेसन एराइज गरेपछि तपाईँ ओनर हो भन्ने कुरा उनीहरूले थाहा पाउनु पऱ्यो कि they don't know कि you are the owner कि। त्यही भएर यो कुरा चाहिँ तपाईँले थाहा पाउने मेकानिजम गराउनु भयो भने अटोमेटिकली सबै सेक्टर चाहिँ राम्रो हुन्छ है, हाइड्रो पावरको सबै कम्पनी राम्रो हुन्छ। अब यति कुरा भने होइन, यति कुरा भनेपछि अब तपाईँले डिसिजन लिनुभयो अथवा लिनु भएन होइन, तर स्टिल म फेरि यसमा चाहिँ अब यसमा लगानी गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ फर्दर अलिकति सानो एक्सप्लेनेसन गरिदिन्छु, त्यसबाट चाहिँ तपाईँलाई चाहिँ अलिकति हेल्प हुन्छ होइन। खासमा तपाईँलाई मैले भनिहालेँ यसले रिटर्न कसरी दिन्छ, यसले रिटर्न कसरी दिन सक्छ भनेर भनिहालेँ। तर अब यसमा आइपिओमा लगानी गर्ने कि नगर्ने भन्नको लागि मैले योभन्दा अगाडिकै भिडियोमा भनिसकेको थिएँ, तपाईँले यसले रिटर्न दिन नसके पनि क्यापिटल गेन चाहिँ तपाईँलाई हुनसक्छ। मतलब तपाईँले 100 रुपियाँ आइपिओ हालेको सेयर 150, 200, 300 हुन सक्छ भनेको थिएँ होइन। त्यसको रिजन छ कि, रिजन के छ भने यहाँ तपाईँको एनआरएनको के छ भने कम्पनीको जे भयो भने मैले भनेको थिएँ तपाईँलाई प्रमोटरहरू स्ट्रङ छ अनि तपाईँको यिनीहरूसँग पैसा होल्डिङ क्यापेसिटी पनि छ होइन, जस कारण चाहिँ यिनीहरूले चाहिँ प्राइस तल आउन दिन नसक्ने अवस्था चाहिँ एकदम धेरै छ कि। त्यही भएर होइन अब तपाईँलाई चाहिँ कम्पनीले रिटर्न दिन्छु भनेर तपाईँले लगानी गर्दै हुनुहुन्छ भने अब थोरै रिटर्न आउन नि सक्छ, मैले अघि भने जस्तै गरेर पैसा आयो तपाईँको एसपिपिएल सिद्धियो भने रिटर्न आउन नि सक्छ।
तर यतापट्टि चाहिँ रिटर्न आएन, सपोज तपाईँको अर्न गरेर रिटर्न आएन भने चाहिँ 100 रुपियाँको सेयर 100भन्दा चाहिँ अलिकति हाई प्राइसमा चाहिँ, अब मैले एक्ज्याक्ट भन्न सक्दिनँ होइन, 100भन्दा चाहिँ अलिकति हाई प्राइस चाहिँ जाने देखिन्छ है। यो हेर्ने हो भने 100को अब एक्ज्याक्ट कति आउँछ भन्ने थाहा छैन, तर यो 100को सेयर चाहिँ 50 रुपियाँ चाहिँ जुन अहिले कति कम्पनीको चाहिँ 50 भएको छ, 70 भएको छ भन्नुभएको छ नि, यो कम्पनीको चाहिँ नआउनु पर्ने हो as far as I know होइन। किनभने सबै हाइड्रो पावर एउटै होइन कि, अनि सबै कम्पनी एउटै पनि होइन, किनभने हामीले यसमा चाहिँ प्रमोटरहरूको यताउति हेर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँ क्यापिटल गेनको तर्फ जानुहुन्छ, 100को आइपिओ धेरैमा बेच्ने भनेर सोच्नु भएको छ भने मलाई लाग्छ as far the market trend होइन, तपाईँले अब रिस्क लिनै चाहनुहुन्छ भने चाहिँ लगानी गर्दा राम्रै छ, ठिकै छ अरू कम्पनी हेर्दाखेरि होइन। त त्यही हो कि यो 50भन्दा 50-60को रेन्जमा चाहिँ मलाई पर्सनल्ली मैले मार्केट ट्रेन्ड हेर्दाखेरि अनि तपाईँको चाहिँ यो प्रमोटर ग्रुपहरू हेर्दाखेरि चाहिँ मलाई आउँछ जस्तो त लागेको छैन। त्यही भएर क्यापिटल गेन लिने हो भने चाहिँ बेटर टु इन्भेस्ट होइन, ठिकै छ इन्भेस्ट गर्नलाई। तर यतापट्टि चाहिँ तपाईँको चाहिँ अब लगानी गरेरै टन्न पैसा कमाउँछु भन्ने चाहिँ यसबाट रिटर्नको चाहिँ आश चाहिँ अहिले हामीले गर्न सक्ने अवस्था छैन है। अनि यो भन्दै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ मैले यो 100भन्दा माथि आउँछ भनेर डाइरेक्ट भनेको होइन है, आउन सक्छ भनेर भनेको छु। त्यही भएर चाहिँ आफूले पनि एनालाइज गर्नु होला होइन, 100भन्दा माथि आउने चान्सेस छ कि छैन भनेर। मलाई चाहिँ एज फार एज अब मैले चाहिँ यसो विचार गर्दाखेरि चाहिँ आउँछ जस्तो मानेको छु होइन। त्यही भएर यति कुरा ख्याल गरेर चाहिँ तपाईँले लगानी गर्ने कि नगर्ने भनेर डिसिजन लिनु होला। मैले चाहिँ लगभग लगभग भनिदिएँ है। अब यो कम्पनीले कसरी कमाउन सक्छ, कमाएन भने चाहिँ कसरी चाहिँ हामीले प्रफिट लिन सक्छौँ भन्ने कुरा नि भनिदिएको छु होइन। त्यही भएर चाहिँ अब यस र नो भनेर मैले डाइरेक्ट नभनौँ भनेर है मैले चाहिँ यो एकदम डिटेलली भनिदिएको छु। अनि अर्को कुरा, अब तपाईँ लगानी नगर्ने डिसिजनमा पुग्नुभयो भने चाहिँ अब त्यो कुरै छोडिदिउँ होइन। अब लगानी गर्ने डिसिजनमा पुग्नुभयो भने चाहिँ how much to एप्लाईमा चाहिँ के हो भने अहिलेको ट्रेन्ड हेर्दाखेरि तपाईँ 1 लाखजना चाहिँ एप्लिकेसन परिसकेको छ होइन। अब कति किता पऱ्यो भनेर हामीले हेर्नु पर्दैन कि, त्यो it doesn't matter कि 1.3 टाइम सब्सक्राइब भयो कि कति टाइम सब्सक्राइब भयो भनेर। हामीले कसरी कति किता एप्लाई गर्ने चाहिँ अहिलेको ट्रेन्ड हेर्ने हो भने अनि यो हाइड्रो पावर हेर्ने हो भने तपाईँले 10 कितादेखि 20 किता एप्लाई गर्नुभयो भने त्यो ठिक हुन्छ है। किनभने 20 किताभन्दा धेरै पाउँदै पाउनुहुन्न, पायो भने 20 किता अथवा 10 किता अथवा 10 किता नै लकी ड्र हुन सक्ने चान्सेस पनि हुनसक्छ है। किनभने यो मार्केटको जुन ट्रेन्ड छ होइन, मैले तपाईँलाई भनिहालेँ अहिले तपाईँको नम्बर अफ तपाईँको डिम्याट एकाउन्ट लास्टै बढेको छ कि, अनि जस कारण चाहिँ एप्लिकेसन लास्टै भएको धेरै आइरहेछ होइन। त्यही भएर पनि म्याक्सिमम् पाए 20 किता हो होइन, अनि कि 10 किता, 10 कितामा लकी ड्र हुने पनि चान्सेस छ होइन। यो तिनटै कुरा चाहिँ अहिलेको अवस्था छ। त्यही भएर तपाईँले एप्लाई गर्ने सोच गर्नुभएको छ भने तपाईँले 20 किता एप्लाई गर्दा ठिक हुन्छ। त्यही पनि तपाईँले अलिकति लास्ट डेटतिर एप्लाई गर्ने हो भने चाहिँ त्यतिखेर चाहिँ तपाईँको एप्लिकेसन चाहिँ 3 लाख क्रस भयो भने चाहिँ 10 किता मात्र एप्लाई गर्नुभयो हुन्छ है, 20 किता एप्लाई गर्नु पर्दैन। अनि तर अहिले नै एप्लाई गर्नुहुन्छ भने 10 देखि 20 को रेन्जमा एप्लाई गर्नु होला। अब मैले सकेसम्म आफूले जाने कुरा भनिहालेँ है। अब कमेन्ट सेक्सनमा के के कमेन्ट आएका छन् ती कमेन्टतर्फ लागौँ, म ती कमेन्टको एन्सर दिन ट्राई गर्नेछु।
कमेन्ट सेक्सनमा पहिलो कमेन्ट छ लाक्पा सोनाम शेर्पा सरको। उहाँले लेख्नुहुन्छ, thanks for informative video brother, happy to learn about new subject, if you have idea can you also please make video about land purchase लेख्नुहुन्छ। Thank you sir, thank you for compliment, I try to make a video on land purchase soon है। त्यसै गरी अर्को अनन्त दोधारी सरले लेख्नुभएको छ, आइपिओमा हालेको सेयर क्यान्सल गर्न मिल्छ कि मिल्दैन लेख्नुभएको छ होइन। यदि आइपिओमा हालिसक्नुभयो, एप्रुभल पनि भइसक्यो, ब्याङ्कबाट तपाईँको एमाउन्ट ब्लक भइसक्यो भने चाहिँ मिल्दैन होइन, नत्र मिल्छ। त्यो मिल्ने कसरी मिल्छ कसरी भने तपाईँ एप्लाई गरेको एप्लिकेसन रिपोर्टमा जानु होइन, रिएप्लाई गर्नु, रिएडिट गर्नु होइन। एडिटमा चाहिँ अब एउटा क्यान्सल भन्ने अप्सन भेट्नु भने क्यान्सल, नत्र चाहिँ तपाईँको ब्याङ्क एकाउन्टमा जति एमाउन्ट छ त्योभन्दा धेरै नम्बर अफ सेयर्स चाहिँ हालिदिनु अनि एप्लाई गरिदिनु, रिजेक्टेड हुन्छ, रिजेक्टेड मिन्स क्यान्सलै हो होइन। त्यसै गरी अर्को कमेन्ट छ डिप निरेशा साम्बा युट्युब च्यानलको, उहाँले लेख्नुहुन्छ नेटवर्थ पर सेयर कति होला यसको लेख्नु भएको छ होइन। रिलायन्स लाइफ इन्सुरेन्सको चाहिँ सेकेन्ड क्वार्टरली रिपोर्ट अनुसार चाहिँ नेटवर्थ 109 पोइन्ट समथिङ छ होइन। यसमा चाहिँ अब पब्लिक सेयरको काउन्ट गरेको छैन, त्यसले गर्दा चाहिँ अलिकति नेटवर्थ घट्न सक्ने चान्सेस छ। त्यो चाहिँ क्वार्टरली रिपोर्ट 2को आधारमा हो होइन, क्वार्टरली रिपोर्ट 2को, तर यो 3को निकालेको छैन, 4को पनि निकालेको छैन, त्यही भएर चाहिँ अब त्यो निकालिसकेपछि बल्ल थाहा हुन्छ है। त्यसै गरी अर्को गणेश गुप्ता सरले लेख्नु भएको छ, सर मैले 1000 किता लक्ष्मी म्युचुअल फन्डमा 5 डेज अगाडि एप्लाई गरेको, कति किता पर्छ होला सर लेख्नु भएको छ होइन। यसमा तपाईँले 1000 किता एप्लाई गर्नुभएको छ, 1000 कितै पर्छ है। त्यसै गरी अर्को राजु कार्की सरले लेख्नु भएको छ, dear sir thank you for good advice लेख्नु भएको छ, thank you sir, thank you for your compliment. त्यसै गरी अर्को अनन्त ढुङ्गाना सरले लेख्नु भएको छ, दुईवटा एकाउन्ट चाहिँ किन लिने हो लेख्नु भएको छ होइन। यसमा लिनुको कारण चाहिँ के छ भने एउटा भनेको तपाईँले लङ टर्म सेभिङको लागि राख्ने, इन्भेस्टमेन्टलाई चाहिँ डिफ्रेन्ट गर्नलाई अनि ट्रेडिङको लागि चाहिँ छुट्टै एकाउन्ट
युज गर्नको लागि चाहिँ दुईवटा एकाउन्ट बनाउने चलन छ है। अब मेरै कुरा गर्नुहुन्छ भने चाहिँ अब आइपिओ भर्दा म एउटा एकाउन्टबाट भर्छु, अनि आइपिओ भर्ने तर त्यो आइपिओ चाहिँ म लिस्टिङ भएपछि बेच्छु भनेपछि त्यसलाई चाहिँ म अर्को ट्रेडिङ एकाउन्टबाट भरिरहेको हुन्छु होइन, अर्को डिम्याट एकाउन्टबाट। अनि अब अरू फर्दर ट्रेडिङहरू गर्न पनि मेरो एउटा छुट्टै ट्रेडिङको लागि छुट्टै डिम्याट एकाउन्ट छ, अनि त्यो लङ टर्म इन्भेस्टमेन्टको लागि छुट्टै डिम्याट एकाउन्ट छ है। त्यसै गरी अर्को रियल ब्लगर युट्युब च्यानल लेख्नु भएको छ, every comment is mind blowing लेख्नु भएको छ, thank you sir, thank you for your compliment. त्यसै गरी अर्को प्रकाश गुप्ता सरले लेख्नु भएको छ, thank you very much लेख्नु भएको छ, thank you sir, thank you for your compliment. त्यसै गरी अनन्त ढुङ्गाना सरले लेख्नु भएको छ, तपाईँको ग्रुपको लिङ्क सिधै क्रोममा जान्छ, फेसबुकमा गएन लेख्नु भएको छ होइन। क्रोममा गए पनि त्यो तपाईँको फेसबुकभित्रै जाने हो होइन, क्रोमको फेसबुक लिङ्कमै जाने हो। तर तपाईँ अब डाइरेक्ट फेसबुक तपाईँ एपबाटै चलाउनुहुन्छ भने चाहिँ तपाईँले फेसबुकमा गएर सेयर बजार रिलोडेड भन्नुभयो भने ग्रुप आउँछ, त्यसबाट एड हुन सक्नुहुन्छ होइन। अनि यो चाहिँ मेरो पर्सनल ग्रुप होइन है, यो युट्युबमै तपाईँको रिक्वेस्ट आएको भएर मैले चाहिँ यो ग्रुप खोलेको हो, सो that अब सेयर सम्बन्धी राम्रो राम्रो डिस्कसन होस् होइन, इथिकल डिस्कसन होस्, तर अनलोजिकल र अनइथिकल पोस्ट चाहिँ त्यहाँ एप्रुभ पनि हुँदैन, तपाईँको एन्सर पनि आउँदैन है। त्यसै गरी अर्को अविनाश यादव सरले लेख्नु भएको छ, नाइस लेख्नु भएको छ, thank you sir, thank you for your compliment. त्यसै गरी अर्को कमेन्ट छ ट्राभलर गुरुको, उहाँले लेख्नु भएको छ, ब्याङ्कबाट लिएको 20 इयर्स लोन 20 इयर्सभन्दा अगाडि नै चुक्ता गर्न के फाइदा हुन्छ लेख्नु भएको छ, अनि के चुक्ता गर्न पाइँदैन लेख्नु भएको छ। यो चुक्ता गर्न मजाले पाइन्छ होइन। अनि यसमा फाइन भन्ने सिस्टम चाहिँ पहिला पहिला थियो, अहिले चाहिँ छैन। तपाईँले लोन लिनुभयो, एक वर्षसम्म लोन पे गरिहाल्नुभयो भने चाहिँ तपाईँले 1% अथवा सर्टेन त्यो ब्याङ्कको रुल अनुसार चाहिँ फाइन तिर्नुपर्ने हुन्छ। 1 इयर कटिसकेपछि चाहिँ तपाईँले जहिलेसम्म चुक्ता गर्दा पनि हुन्छ होइन। 20 वर्षभन्दा अगाडि चुक्ता गरिनु भयो, 20 वर्ष पुगेर चुक्ता गरिनु भयो होइन। अनि फाइदा चाहिँ के हो भने अब तपाईँले पहिले चुक्ता गर्नुभयो भने चाहिँ अपकमिङ डेजमा इन्ट्रेस्ट दिनु परेन भन्ने कुरा हो, अरू त फाइदा खासै छैन होइन। त्यसै गरी अमर शाह सरले लेख्नुभएको छ, why shares of Sadhana is not credited still in demat लेख्नु भएको छ होइन। यसको लागि चाहिँ ब्याङ्कमा मैले सरी साधनाको जुन कम्पनी छ कम्पनीमा कन्ट्याक्ट गर्दा चाहिँ उहाँहरूले प्रोसेसमा गइरहेछ, छिटै हुन्छ भन्नुभएको छ। अनि ग्लोबल आइएममा चाहिँ मैले मेल र कल गरेको छु, still they haven't replied yet होइन। अब once they reply I will inform you all है। त्यसै गरी अर्को कमेन्ट छ इनोसेन्ट करण सरको, उहाँले लेख्नु भएको छ 10 किता पनि पर्दैन, लकी ड्र हुन्छ सेयर अजोतको जस्तै लेख्नु भएको छ होइन। खासमा अहिले चाहिँ ट्रेन्ड हेर्ने हो भने तपाईँको 5 लाख किता डिम्याट एकाउन्ट छ जुन एक्टिभ छ आइपिओको लागि होइन। त्यसैको आधारमा चाहिँ मैले यसमा 10 अथवा 20 भनेको हो। तर अब यसले आइपिओ रिलिज गरिन्जेलसम्मै तपाईँको चाहिँ अब डिम्याट एकाउन्ट एकदमै बढ्यो, 6 लाखभन्दा बढ्यो भने चाहिँ अभियसली लकी ड्र हुन्छ। Let's see त्यो बेलासम्म के हुन्छ। मैले चाहिँ जहिले पनि भन्ने भनेको एकुरेट डाटाको आधारमा हो, त्यही भएर चाहिँ मैले यहाँ 10 देखि 20 किता एप्लाई गर्नु होला भनेको छु है। त्यसै गरी आशिष भान्जा सरले लेख्नु भएको छ, सेभनले एप्रुभ नगरी पनि आइपिओ ल्याउन मिल्छ र दाइ, अनि कुन कम्पनीको हो त्यस्तो लेख्नु भएको छ होइन। अब लिगली जाने हो भने मिल्दैन होइन, तर सगुनले ल्याएको भन्ने हल्ला छ, त्यही भएर चाहिँ त्यसैको एगेन्स्टमा चाहिँ सेभनले नोटिस निकालेको हो है। त्यसै गरी अर्को सृजन ढुङ्गाना सरले लेख्नु भएको छ, बोनस सेयर र राइट सेयर जारी गर्ने समयमा कम्पनीको प्राइस कसरी कुन क्यालकुलेसनबाट प्राइस समायोजन हुन्छ, thank you लेख्नु भएको छ होइन। यसको लागि चाहिँ तपाईँले यहाँ बोनस सेयरको लागि पहिला बुझाइदिन्छ है। बोनस सेयरको लागि पहिला मार्केट प्राइस लिनु होइन, मार्केट प्राइसलाई divide by 1 plus bonus share percent जति छ नि त्यसलाई डिभाइड बाई 100 गर्नु। त्यति गऱ्यो भने चाहिँ तपाईँको बोनस सेयरको एडजस्टेड प्राइस आउँछ होइन। राइट सेयरको लागि चाहिँ मार्केट प्राइसमा तपाईँले राइट सेयरको पर्सेन्टेज जोड्नु, divide by 1 plus right सेयरको percentage divide by 100 गर्नुभयो भने चाहिँ तपाईँलाई राइट सेयरको एडजस्टेड प्राइस आउँछ है। इक्जाम्पलको लागि तपाईँले मार्केट प्राइस चाहिँ कुनै पनि कम्पनीको मार्केट प्राइस 110 वाला लिनुभयो, बोनस सेयर चाहिँ 10 रुपियाँ 10% दियो भने त्यसको एडजस्टेड प्राइस चाहिँ कसरी हुन्छ भने 110 रुपियाँ मार्केट प्राइस भयो, divide by 1 plus 10% bonus 10 भयो यहाँ, डिभाइड बाई 100 भनेपछि 110 डिभाइड बाई 1.1 भनेको 100, यसरी तपाईँको एडजस्टेड प्राइस आउँछ। अनि राइट सेयरकोमा चाहिँ के हुन्छ भने राइट सेयरको मार्केट प्राइसलाई तपाईँले 100 लिनुभयो, राइट सेयर 10% दियो भने 100 प्लस पर्सेन्टेज, राइट पर्सेन्ट कति हो 10 हो नि होइन, यहाँ चाहिँ सरी डिभाइड बाई 100 भएपछि डिभाइड बाई 100 होइन है। अनि यति भइसकेपछि के भयो, divide by 1 plus right percent तपाईँको 10 हो, डिभाइड बाई 100 गर्नुभयो भने 10 plus sorry 100 plus 10 110 भयो, 1 प्लस 10 डिभाइड बाई 100 भनेको 1.1 भयो होइन। त्यसले गर्दाखेरि एडजस्टेड प्राइस चाहिँ 100 हुन्छ है। यहाँ चाहिँ राइट सेयरको केसमा मार्केट प्राइस पनि 100, तपाईँको यतापट्टि एडजस्टेड प्राइस पनि 100 भएको चाहिँ यो 100 र 10 को कारण हो होइन। तर तपाईँले अरू डिफ्रेन्ट नम्बरहरू लिनुभयो भने चाहिँ सेम आउँदैन, डिफ्रेन्ट आउँछ है। त्यसै गरी अर्को कमेन्टतर्फ लागौँ। अर्को कमेन्ट छ गेमिङ सरको, उहाँले लेख्नुभएको छ really appreciated, thank you for taking and answering our question, much love and support, thank you brother, thank you for comment and compliment. त्यसै गरी अर्को विपिन भण्डारी सरले लेख्नुभएको छ, सर पेमेन्ट सम्बन्धी पनि भिडियो बनाउनु पर्यो, किनेपछि कति दिनभित्र पैसा तिर्नुपर्छ, के के गर्नुपर्छ लेख्नु भएको छ होइन। किनेपछि नर्मली तपाईँले भोलिपल्ट अथवा पर्सिपल्टसम्म पेमेन्ट गर्नुपर्ने हुन्छ। यो पेमेन्ट सम्बन्धी पनि म सकेसम्म छिटै भिडियो लिएर आउनेछु है। त्यसै गरी अर्को दिपेश घिमिरे डिजे सरले लेख्नु भएको छ, नेप्सेमा लिस्ट चाहिँ कहिले हुन्छ लेख्नु भएको छ। अब यसको प्रोसेस चलिरहेछ भनिरहेको छ कम्पनीले, let's see, अब छिटै हुन्छ होला। त्यही पनि म फर्दर नोटिस केही आयो भने तपाईँहरूलाई जानकारी गराउनेछु है। त्यसै गरी कमेन्ट सेक्सनमा आएका कमेन्टहरू यिनै हुन् है। अब तपाईँलाई आगामी दिनमा सेयर मार्केट सम्बन्धी अथवा इन्भेस्टमेन्ट सम्बन्धी केही क्वेसनहरू छ भने चाहिँ तपाईँ कमेन्ट गर्नु होला। I try to solve that comment है।
आगामी दिनमा थप भिडियोहरू आउनेछन्। Stay tuned for new video. अब बिदा हुन्छु। हस् त, नमस्कार, जय नेपाल।